मैले सधैँ भनेको छु, यो हामी व्यक्ति, टुल, इन्डिकेटर, मिडिया, ब्रोकर यी सबै बुलिस र बेरिस टाइपकाहरू छन्। बजारको ब्याज दर बढ्दैन भन्ने सेन्टिमेन्टले चाहिँ बजारलाई आज बढ्नलाई मद्दत गरेको जस्तो मलाई चाहिँ लाग्छ। र सधैँ निराशा हुने व्यक्तित्वहरूलाई पनि सेयर बजारले आशावादी बनाइदिएको छ र सेन्चुरी पनि लाउँदो रहेछ भन्ने थाहा पाउनुपर्छ। अब फेरि सधैँ जोड्नु चाहिँ हुँदैन। आखिरी हाम्रो बजार 100 अङ्कले बढ्यो भने त जम्मा टोटल बजार त 27 दिनमा त 27 न 54 अङ्क हुँदो रहेछ। कसैले सोध्छ होला 100 अङ्क बढ्नु भनेको त 27वटा ट्रेडिङ डेको हिसाब गर्ने भए डबल हुनसक्छ होइन, दिनको एक एक सय बढ्ने भए। कसैको सम्पत्ति आज 1 करोड बढोला, कसैको 1 करोड बढ्नेको 10 दिनसम्म यसरी नै करोड बढाउनु 10 करोड हुन्छ भन्ने एजम्सन त मानिसले गर्न सक्छ, तर त्यस्तो गर्नुहुन्न। जुन हिसाबले हामी बेरिस बजारमा अर्थात् बजारको करेक्सनको त्यो पनि विकसमा चाहिँ म आफू तपाईँहरूलाई बुझाउन आएँ। बजारले अप एन्ड डाउन चाहिँ लिन्छ, धैर्य लिन सक्नुपर्छ। माथि चढेर सगरमाथादेखि माथि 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 अन्तरिक्षमा नपुग्ने, केचना कबल गर पृथ्वीको गहिराइसम्म पनि यो सेयर बजार हुँदैन, अप एन्ड डाउन खेलेर जान्छ। तपाईँहरूले आफूलाई चित्तबुद्ध रूपमा ट्रेडिङको भए ट्रेडिङको भ्यूले, लङ टर्मले लङ टर्मको भ्यू, सर्ट टर्मले सर्ट टर्मको भ्यू, मिड टर्मले मिड टर्मको भ्यू, अलिक हाई बढी रिस्क लाग्छ भने म्युचुअल फन्ड लिएर जाने हो कि, यी यस्ता तरिकाहरू छन्। यो हामी वित्तीय औजारहरू भनौँ, तपाईँको आफ्नो सम्पत्ति कुन औजारबाट प्रयोग गर्नुहुन्छ त्यो बुझाउन आएको हुँ। र बजार यसरी अप हुँदै गयो, राम्रो हुँदै गयो भने चाहिँ मेरो चाहिँ काम सकिँदै जान्छ। मेरो उद्देश्य पनि यही हो कि बजारमा तपाईँहरूले जान्नु पर्यो र सिक्नु पर्यो। बजारमा एउटै कुरालाई मात्रै हेर्नु भएन, एउटै कुराले हेरेर चाहिँ यो भोल्युम नै पुगेन भन्नु चाहिँ भएन। यो भोल्युमले बजारलाई एउटा सस्टेन लिन्छ कि लिन्न भन्न सकेको छैन। यदि यो ब्याज दर चैतमा बढेन अनि वैशाखमा पनि नबढ्ने भयो भने चाहिँ बजारले अपट्रेन्ड समाउन चाहिँ सक्छ। अब यस्तो बेला चाहिँ विशेष गरी देशको जसले आर्थिक ह्यान्डल समातिराख्नु भएको छ वा हाम्रो नियम निकायहरू हुन्छ, त्यस्तो बेला उहाँहरूले पोजिटिभ भाइबमा चाहिँ बोलिदिनु भयो भने चाहिँ बजारलाई सस्टेन पनि हुने र राम्रो पनि हुन चाहिँ सक्छ। अब अप हुँदै जाँदाखेरि डाउन पनि हुँदो रहेछ, त्यसै कारण डाउन हुँदाखेरि किन्ने पैसा पनि हुनु पर्दो रहेछ र अपमा कहिलेकाहीँ नाफा पनि बुक गर्दै जानु पर्दो रहेछ भन्ने चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। कहिले यो नाफा घाटाको हिसाबले हेर्ने भने त्यो पनि थाहा पाउनुपर्छ भनेर बजारले दियो। र बजारले चाहिँ निराशै निराशा भइरहेको व्यक्तित्वलाई आज अवश्य पनि चैतको गर्मीमा एउटा काँक्रोको चाना भए पनि व्यवस्था गरिदिएको छ जस्तो मलाई लाग्छ र यस्तो सधैँ हुन्छ। त्यसकारण बजारप्रति तपाईँहरू सबै सकारात्मक रूपमा लिनु पर्यो, कहिले प्यानिक नहुनुहोस्, यसले धैर्य नगुमाउनुहोस्, तनाव धेरै नलिनुहोस् र आफूले गच्छेभन्दा बढीको ट्रेड वा सेयरहरू पनि नकिन्नुहोस्। सकभर आफन्त व्यक्तिको ठुलो ब्याजको सापट्टि पैसा चाहिँ चलाएर ऋणमा चाहिँ नजानुहोस् भन्छु म, होइन। ब्याङ्क वित्तीय संस्थाको कर्जा, सहकारीको कर्जा, जसमा एउटा संस्थागत रूपमाको कर्जा चाहिँ लिनुहोस्, व्यक्तिगत रूपमाको कर्जा चाहिँ अलिकति जटिल हुनसक्छ। तपाईँ झन् बजार घट्यो र झन् तपाईँलाई नोक्सान भयो भने आफन्त इष्टमित्रले चाहिँ घेराबन्दी बनाउन सक्छन् र त्यस्तो बेला प्यानिक बनाइदिन खोज्छन् कि तपाईँ उसलाई त थाहा थिएन, तपाईँलाई फेरि आउँछ होला भन्ने उसलाई चाहिँ थाहा नहुन सक्छ। अब यो सकियो भने मेरो सम्पत्ति सकिन सक्छ भन्ने हिसाबले त्यस्तो घेराबन्दी पर्न सक्नुहुन्छ। त्यसै कारण आर्थिक रणनीतिहरू चाहिँ तपाईँहरूले बनाउनुहोस्। चाहिँ भोल्युम अलिक पुगेन कि नभन्नु होला, अस्ति हिजोभन्दा त माथिको भोल्युम आयो होला, होइन। यी कुराहरू चाहिँ हुन्छन्। एकुमुलेट फेजमै पनि थियो कुनै कम्पनी भने ठुलो ठुलो भोल्युम देखिँदैन। त्यस्तो चाहिँ सकभर सबभन्दा ठुलो ठुलो भोल्युम आउनु भनेको चाहिँ त्यस्तो भोल्युम आएपछिको चाहिँ बजार चाहिँ करेक्सन मोड लिन सक्छ। यो कुरा चाहिँ थाहा पाइराख्नु पनि पर्दछ। पहिला किन्नुभएको बोनसहरू आएको छैन, क्यास डिभिडेन्डमा कहिलेकाहीँ मेरो सेयरमा यदि एकाउन्ट मिलेको छैन भने पनि आउँदैन, होइन। त्यो my bank रिक्वेस्टमा गएर आफ्नो एकाउन्टहरू चाहिँ मिलाइराख्नुपर्छ। र यदि क्यास डिभिडेन्ड रहेछ भने चाहिँ आउन मिल्ने, डिजिटलको रूपमा आउन मिल्ने क्यास चाहिँ एकाउन्टमै आउँछ, नभए एउटा चेक पनि बनाइदिइरहेको हुन्छ, होइन। त्यो चाहिँ उसको क्यापिटलमै जानु पऱ्यो, एनएम मेगा ब्याङ्कको क्यापिटलमै बुझ्नु पऱ्यो। अनि चाहिँ तपाईँलाई ल यति यति सालको यति, यति सालको यति क्यास डिभिडेन्ड भन्ने चाहिँ दिन्छ। अब रह्यो एकाउन्ट पे चेक दिन सक्छ, पहिला पहिला त एनको पनि दिन सक्थ्यो। त्यसमा चाहिँ तपाईँको सेयर प्रमाणपत्र छ कि छैन चाहिँ हेर्नुपर्छ। सेयर प्रमाणपत्रबाट किन्नु भएको हो कि होइन, डिजिटल किन्नु भएको भनेको उहाँहरूको आफ्नो क्यापिटल, विशेष गरी पुँजी नै भनौँ, त्यो पुँजीको रेसियो चाहिँ स्वाप रेसियो। मलाई पनि हिमालय फाइनेन्सको सेयर परेको थियो, यसको अफिस सुन्धारा पनि थियो, 20-40 किता हाम्रो घर परिवार को कोलाई पनि थियो। तर मैले यो हिमालय फाइनेन्सको बारे चाहिँ यो सकिएको छ छैन यो सबै चाहिँ थाहा भएन। हिमालय फाइनेन्स, क्रिस्टल फाइनेन्सहरू चाहिँ थिए त्यस बेला, सायद त्यो 63 भन्दा त पछि नै खोले जस्तो लाग्छ ती कम्पनी, 64 65तिर खोले कि जस्तो लाग्छ मलाई, वा 66मा खोले कि होइन, 63 भन्दा चाहिँ पछि खोले, परू फाइनेन्सहरूभन्दा पछाडि नै आएको थियो। परू विकास ब्याङ्क भएपछि परू फाइनेन्स चाहिँ 62 63मा आएको थियो होइन, ती पछाडि आएका हुन्। तर ती फाइनेन्सहरूको सेयरको प्रमाणपत्र चाहिँ मैले पनि यसो घरतिर भेट्छु, तर त्यो कम्पनीको सबै बारे चाहिँ मलाई थाहा भएन। 20-30 किता 20-50 किता परेको थियो जस्तो लाग्छ। त्यो कम्पनी कहाँ छ के छ भन्ने चाहिँ थाहा छैन। त्यही कारण त भन्ने गर्छ कि कम्पनीको कहिलेकाहीँ झोलामा मात्रै हुनसक्छ, कम्पनी संस्थागत सुशासन नहुन सक्छ, उनीहरूको संस्थागत सुशासन चाहिँ हुन सकेन एउटा अर्गनाइजेसनको भने त्यस्तो कम्पनीले कुनै न कुनै बेला चाहिँ दुःख दिन्छ। त्यसकारण तपाईँले ट्रेड गरेको बेलामा लङ टर्मको रूपमा त्यस्ता कम्पनी राख्दाखेरि चाहिँ केही केही कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ। नेपालमा जो नयाँ भएर आउनुभयो, पुराना पुराना राम्रा राम्रा कम्पनी पनि जसले नाम कमाएको थियो, जसको बजार मूल्य 1000 2000 भएका पनि थिए, त्यस्ता कम्पनीहरू पनि पल्टेका छन् होइन। नेपालको सबैभन्दा पुरानो र पहिलो विकास ब्याङ्क जस्तो लाग्छ नेपाल विकास ब्याङ्क थियो, त्यसको प्राइस 1000 भन्दा माथि भएको मैले देखेको थिएँ, सायद 65 63मा जस्तो लाग्छ वा 64तिर देखेँ कि जस्तो मलाई लाग्छ होइन। त्यो कम्पनी पनि अहिले सायद प्रभु ब्याङ्कमा विलय भयो कि जस्तो लाग्छ मलाई, साह्रै थोर पैसामा पार भेल्यु 30-40 रुपियाँ गरेर मिल्यो कि होइन। र त्यहाँभित्र संस्थाको सुशासन छैन भन्ने चाहिँ 64 65मै गाइँगुइँ गाइँगुइँ चाहिँ चलेको चाहिँ हो है नेपाल विकास ब्याङ्कमा। अनि त्यो कम्पनी 300सम्म झरेपछि धेरैले किन्न खोजे, तथापि मैले धेरैजना साथीहरूको पैसा चाहिँ बचाइदिएको छु। यो कम्पनीमा संस्थाको सुशासन छैन भन्ने मैले भित्री बुझिसकेको छु र यो कम्पनीको सेयर चाहिँ 300 पनि किन्नु हुँदैन है, यो डामाडोल हुन्छ भनेको साँच्चै डामाडोल भएर त्यो कम्पनी चाहिँ त्यसै बेला कोल्याप्स भयो जस्तो मलाई लाग्छ होइन। यस्तो हुनसक्छ। कुनै दिनको जनरल फाइनेन्स थियो, धेरै राम्रो थियो, बुटोल फाइनेन्स थिए, हेर्नुहोस् धेरै राम्रा थिए होइन, नेकोनियरहरू थिए, यस्ता थिए। त्यस्तैमा पनि हिमालय फाइनेन्स पनि नभएको चाहिँ होइन, थियो। तर सबै कुरा चाहिँ मलाई त्यो फाइनेन्सको पछाडि चाहिँ म लागिनँ होइन, मलाई थाहा छैन, किनभने मसँग आइपी परेको 20-40 किता थियो होला, मतलबै भएन नि। अरू कम्पनीमा कमाउने छ भने एउटा कम्पनी के भयो भन्ने कुरामा सबै थाहा छैन। सुन्धारामा एकपल्ट अफिसहरू गएर भेटेको देखेको चाहिँ थिएँ, कुरा पनि राखेको थिएँ। त्यो कम्पनीको सबै कुरा चाहिँ मलाई थाहा भएन कि सकियो या सकिएको छैन, त्यो चाहिँ थाहा भएन है। धन्यवाद।